जाँतो नि छ, पिन्ने मान्छे नि छ।
है। ल, ग्वाम्मै गरिदिनुहोस्, ग्वाम्मै।
यसको चाहिँ फेरि यहाँ एउटा हड्डी हुन्छ यो पखेटानिर।
नमस्ते अनि छ्याङ्जालो सबैजनालाई। अनि फेरि पनि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि साथीहरू, आज तपाईँहरूको दिन चाहिँ कस्तो, तपाईँहरूकोतिर चाहिँ दिन कस्तो भइरहेछ है? हाम्रोतिर चाहिँ एकदमै जाडो जाडो थियो बिहान चाहिँ। अनि अहिले चाहिँ अलिअलि घाम लागेको, गर्मी गर्मी हुन थालिसकेछ फेरि है। यस्तो छ। अनि हाम्रो चाहिँ अहिले पनि बेलौती छ हौ, दुई चारवटा पाक्या रहेछ हौ बेलौती। टिपेर खाइदिउँ क्या हौ। बेलौती टिप्न आएको सुना त यहाँ घाम तापेर बसेछ। ए सुना, के छ? ठिक छ? हँ? ठिक छ? के हेरेर बसेको? किम्बु पनि फल्न लाग्छ अहिले त। ए, अब त फल्न सुरु भइसकेछ। कहाँ गयो किम्बु? नदेखेको त। अब सुरु। बस्दा नि आया, उठ्दा नि आया भयो अरे आमालाई, सुना। हँ? आमालाई बस्दा नि आया, उठ्दा नि आया भयो अरे। के गर्ने होला? उहिले छ यो त। अहिलेसम्म बेलौती छ हो हाम्रो त, यी बेलौती पाकेछ यो। अमिलो अमिलो, मिठो मिठो। आमी आमी। पाइप हाल्नु पर्ने भयो फेरि। त्यहाँ झन् कति धेरै रहेछ। कति धेरै रहेछ यहाँ झन्। खानेले यहाँ मास पिन्नु भएछ, मासको दाल। हाम्रो त जाँतो नि छ हौ।
जाँतो नि छ, पिन्ने मान्छे नि छ। खतरा।
जाँतोसँगै पिन्ने मान्छे नि छ अरे हौ। लु, जाँतो पिन्ने मान्छे। यस्तो खतरा छ हाम्रो जाँतो। जाँतो पिन्ने मान्छे अनि खतरा छ। हाम्रोमा चाहिँ मास हुँदैन, यो चाहिँ बन्दीपुरको मास, गाउँको अर्ग्यानिक मास। हाम्रो यता चाहिँ हुँदैन मास। खर के खर लागेको तिकै।
आवसी
आवसी मो।
आवसी मी।
ए। नाङलोमा फेरि पिन्ने हो। पिन्ने काम चाहिँ सबै फानेको। कति वर्ष तैरो फाने हो? कति?
77, 78।
77, 78, 78 वर्षको आमाले यहाँ जाँतो पिन्दै हुनुहुन्छ साथीहरू, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेल्दी हुनुहुन्छ, जे होस्, खुसीको कुरा यही हो, हेल्दी एक्सर्साइज। यो काम होइन साथीहरू, फानेको एक्सर्साइज हो, एक्सर्साइज। खतरा। ओ, बेलौती ती है न। सैमा हाँसा। चोकयो ल, इचुरी न्योक्लो मो।
यस्तो सही माछा हो। यहाँ झाँतो पिन्नी घरमा यताउता गर्ने सबै। फुपूले चाहिँ यहाँ तरकारीहरू रोपिदिने अनि टिपेर ल्याइदिने यताउता सबै। अनि मैले चाहिँ पकाइ पुलाइ पकाइ पुलाइ गरेर राखिदिने। आहा, कति मिल्या छ मिल्या छ। यो लगेर बनाइराख्नु पर्यो। ओहो, आइ हो त्यति सेराइ आसै म क्रिमो बेलौतीमा र कोही कोही सही मोजा देसाउले मल होला। ए पुन्टी कता हौ? साथीहरू, मेरो बुढाले चाहिँ यहाँ बोनलेस मासु बनाउँदै हुनुहुन्छ होइन कि होइन?
हो हजुर।
मैले गल्ती गरेँ?
गर्नु भएन हजुर।
आइडिया खतरा रहेछ बुढाको। हो क्या, अब अरू सबैको अब मलाई त थाहा थिएन है।
यो मेरो मात्रै होइन कि यो हरेक कुकहरूले चाहिँ यसरी छुट्याउन जान्नुपर्छ क्या।
हो ए।
अनि यो हड्डी चाहिँ अनि सुपमा जान्छ।
त्यस्तो पो हो।
हजुर म्याडम।
अचार बनाउनुको लागि होइन, आज यो अचारको लागि।
हेर्नुहोस्, यस्तो हुन्छ हेर्नुहोस् है हजुर। यहाँ कसो हड्डी हुन्छ होइन?
यस।
यसरी यसलाई भाँच्ने। यो अनि ट्याक्कै यो छुट्टिन्छ क्या हजुर। यसलाई यसरी छुट्याउनु पर्छ हजुर। अनि यो चाहिँ अनि आफसे आउँछ क्या, यहाँ मासु टाँसिन्छ एउटा दुइटा यसो भने आउँछ आफै।
वाउ, खै आयो आयो आयो।
अब रेस्टुरेन्टमा त यो फाल्दैन नि त, यो सुपमा स्टक बनाउन चाहिन्छ होइन, चिकन स्टक।
अलिक यसरी बोल्नु न।
चिकन स्टक बनाउनलाई यस्तो हड्डीहरू राख्छ। हजुर, के बनाउने हो र? मासुको? यो भाउजूलाई ट्रेनिङ गराएको।
मेरो ट्रेनिङ हो रे यो, मेरो ट्रेनिङ।
भाउजूलाई यसरी मासु छुट्याउनु पर्छ, यो हड्डी यसरी छुट्टिन्छ आफै आफ भनेर सिकाएको क्या। तिमीले नि जान्नुपर्ने कुरा हो यो मेरो। भोलि पर्सि बुढी सुत्केरी भएपछि थाहा पाउँछौ।
तँ यस्तो गरेछ नि त। टाइम लाग्ला है यो पुरै गर्न त।
लाग्दैन, एकछिन।
हो।
तिम्रो एक। अनि मेन कुरा यहाँ हुन्छ।
ए यो हड्डी अँ।
यता हेर, मेन कुरा यता हुन्छ, यता हेर, यो छ नि यो।
मेन कुरा अँ।
यसको चाहिँ हेर, यहाँ एउटा हड्डी हुन्छ यो पखेटानिर, यो काटियो होइन,
हाम्रो यहाँ यो जस्तो कुमको जस्तो।
कुमको जस्तो नसा हुन्छ होइन। यो नसाबाट यसरी छुट्यायो भनेको त आएन, तर यो चाहिँ आउनुपर्छ क्या यसरी। त्यो कमजोर भएर हो। यी हेर न, यी यसरी यो छुट्टेर आउनुपर्छ क्या।
ब्रोइलर भएर हो भन्नु न, लोकल भए आउँथ्यो होला।
होइन होइन, ब्रोइलरकै आउँछ।
हो।
हामीलाई यसरी सिकाउँछ।
ट्रेनिङमा। यो चाहिँ मासुको ढक्कन हो सबै, यसमा चाहिँ हड्डी हुँदैन।
यी ए हुँदैन एकदम। यो चिकन चिल्लीहरू बनाउने त्यही हो रेस्टुरेन्टमा।
ओ यस,
यी यसरी छुट्याउनुपर्छ। कुरो बुझ्नुभयो त?
दामी दामी, खतरा। बुझेँ अब, सिकेँ। अब म सिक्दैछु, म चाहिँ सिक्ने क्रम जारी छ मेरो चाहिँ धेरै कुराहरू।
ल, यो पनि मासु हो। यो कुरा चाहिँ हरेक जुनै यो किचन लाइनमा काम गर्छ नि होटलमा, यो चाहिँ जसले पनि जान्नुपर्ने कुरा हो क्या।
हो। अनि अब मासु त थोरै भयो त, त्यो सबै अब मासु होइन, यसको त कति नै बन्ला त।
ल, यो हड्डी हड्डी निकालिदिन्छु नि फेरि हड्डी पनि। तिमी यो काट, म हड्डी काट्छु। यसको निकालिदिन्छु मैले हेर।
हेरिदिइहालौँ न त बुढाको के अरे पाइन। पैबा फेरि बिर्सेँ मैले त।
के?
अब निकाल्न आउँदैन, बिर्सेँ। खाएँ, कप्ल्याक्कै खाइदिएँ।
के?
यो निकाल्न।
यो बजारमा यो चिकन ललिपप भनेर बेच्छ नि, यो यसकै हो क्या।
खै?
फेरि यो यति निकालेर यसलाई अनि यसलाई के अरे मसला हालेर एकैछिन है।
खै, यता। चिकन ललिपप।
यसलाई यसमा मरमसला हालेर यसलाई फ्राई गरेर चिकन ललिपप भन्ने यसलाई भन्छ।
ओ यस।
You understood?
भयो भयो, धेरै धेरै धेरै, फेरि काट्न सुरु गरिहाल्नु पर्यो।
ल, म यो काट्न गएँ त।
हस् त, good morning, good morning guys भनिदिनुहोस् न छिटो। भनेको मान्नुहोस् न हौ।
Good morning, guys.
अलि हो त्यो मुखबाट निकालेर।
Good morning, guys.
अहिले म चाहिँ यहाँ मेरो ब्रेकफास्ट प्यासन फ्रुट खाँदैछु विषय। ल हो त्यो देखाउ न कस्तो हुन्छ प्यासन फ्रुट, देखाइदेऊ न यता सबैजनालाई, यता फर्काएर यो यस्तो गरेर फर्काइदेऊ न। तपाईँको के हो अरे यो?
Passion fruit.
Passion fruit.
Passion.
Passion fruit लहरे आँप खाँदैछ निनीले है। कस्तो छ प्यासन फ्रुट?
मिठो।
हो त्यो निकालेर भन्नुहोस् न कस्तो छ अरे?
भन्ने बेलामा त भन्नु पो पर्छ।
हो त नि, मिठो छ गाइज भन न।
मिठो।
यसले चम्चाले खाउ न हो, त्यस्तो नगर फोहोर हुन्छ नि। चम्चाले कुटु कुटु गरेर निकालेर खाउ न हो, किन हो र झन्। स्कुलमा नि खाजा के लाने रे?
Passion fruit.
Passion fruit. हो त्यसरी।
मम्मी आज पनि छुट्टी हो रे।
हो यसरी खाऊ न हो चम्चाले निकालेर।
तरकारी
ओ कस्तो छ? मिठो छ? अलि यता हेरेर खाइदिनुहोस् न यता।
सानो बुढाले के भनेको?
अर्को नि खाइदिनुहोस् न आज तिम्रो प्यासन फ्रुट मुकबाङ है। राम्रोसँग चम्चाले निकालेर खानुहोस् ल। एकदमै मिठो, मिठो नभए होला जस्तो गरेर खाइदिनुहोस् त ल। मेरो छोरीको। ल आहै। ल ग्वाम्मै गरिदिनुहोस्, ग्वाम्मै। आहा मिठो छ गाइज भनिदेऊ न।
मिठो छ गाइज।
अलि बेसरी।
मिठो छ गाइज।
तपाईँहरू पनि खाने भए आउनुहोस् भनिदिनुहोस् न। ल खतरा दामी दामी। फेरि त्यो पनि खाइदिनुहोस्। Good morning.
Good morning.
यता त टल्के रहेछ झ्यालले।
त्यही भएर मैले
ल फेरि बालिदिउँ है। कस्तो लाग्दैछ त भाग्य, के अरे भाग्यको गाउँ?
राम्रो।
हँ? बोल्दो रहेछ अहिले त। तपाईँलाई कस्तो लागेको छ त? के रे?
राम्रो।
हाँसेको। मिठो छ खाजा?
सस्मिता कस्तो लाग्यो त नि भाग्यको गाउँ?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? खतरा लाग्यो? बिहानको खाजा नि कस्तो रातिको खाना जस्तो भयो। मिठो छ कोदोको रोटी? के के काम गर्ने हो? बाख्रा त दुधै छ।
दुधै छ? ए, नत्र भरे हुन्थ्यो नि है।
खै राख्छ कि एउटा दुईवटा
दाइले हो।
दाइ र त्यो अर्को दाइ हुनुहुन्छ। के रे?
चारसम्म मसरुम चाहियो भनेर नि।
ए अँ, मसरुम छ होला दिदी लामाले।
मसरुम त खै हेर्नुपर्छ, निस्किन्छ निस्किन्न।
तरकारीहरू के के छ लामा मिल्ने अरू?
तरकारीहरू त
कहीँ पनि।
ओइ,
हजुर है।
यो मसँग अघि नैसँग चला। मैले अघि यो चला टिचरले समात्नु भयो।
फर्स्टमा बस्नु। ए ल ल ल ल, तिमीलाई दिने हो।
मरे।
लिउ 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 लिउ
यसै दुध खुवाइ।
पढ भयो।
यता हेर त, लिउ तिमीहरूले पनि लिउ लिउ।
अँ सक्छ सक्दैन?
लिनु है, लिनु।
हजुर।
ल पाइदे लेन। भारी छ। छ भारी।
अनि 8 वर्षमा नि कति सानो भइरहेको त अनि।
यो 9।
ओ बोका त 3 वर्षमा कस्तो ठुलो भइसक्यो हेर त।
झन् 10 वर्षमा के होला?
10 वर्षमा त हामीलाई जित्दिन्छ।
अँ
विलियम 10 वर्षमा त
तान तान, मजाले तान न।
मैले समातेको छु त। ल आऊ आऊ तिमी भुजेल, ल भुजेल मगर
ओ ओ, आयो आयो आयो।
आयो भयो। अनि आउने बित्तिकै छोडिदिनु भयो।
भैँसीको दुध जस्तै होला नि है।
अँ
यति धेरै बात छ।
दुइटा हात खुट्टीमा राखेर होइन कि यहाँ।
यता यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, छिट्टै यहाँ समात।
दुईटा हातले। अब
दुध निकाल्ने हो क्या? कमन ल, डराउनु हुन्न यार।
अँ,
ल यहाँ यहाँ यसरी समात, ल यो थुनमा यसरी समात।
लिनु दिदी, लिनु पनि बुके, यसले बुके बनाउनु मिल्छ नि।
बुके
यतिको त बुके छ सबै टिपेरहरू पनि।
बुके
आन्टीलाई देऊ न।
बुके बनाउने बुके।
लिनु टिपे
ल भयो भयो, त्यो सानो सानो नटिप, यताको ठुलो टिप, ऊ त्यहाँ ठुलो पात।
लिनु यो पनि
ल भने नि फरक पर्दैन हो।
के टिचरै त हो हाम्रो उहाँ, अनि सिकाउने हामीलाई अनि।
अँ ल
लिनु।
ल भयो होला, अब पुग्छ कि एउटा टिप्छौ?
अँ
लिनु।
ल भयो, अब पुग्छ होला।
ल भयो, नानी तुला त म्याच पर्छ। प्याच खिच्यो, प्याच खिच्यो।
ल हिँड्नुहोस् हिँड्नुहोस्। प्यासन फ्रुट त ल हिँड हिँड हिँड। ल रमाइलो छ गाइजहरूलाई। ल है गाइज, ल आउनुहोस्,
तपाईँहरू जानुभएको थियो नि है, मैले तपाईँलाई त्यति बेला देखेको कि, तर मलाई चाहिँ थाहा थिएन नि त।
ए ल आऊ, लुक हेर, ए मम्माहरूको फार्ममा त
हजुरले चाहिँ त्यति बेला गड्यौला खेती र सिताके च्याउको
लडे
ल खानुहोस्।
हो।
बारेमा इन्ट्रोड्युस गर्नुभएको थियो।
लडे आप लडे
खै ऊ स्पुन लिएर आऊ, जाऊ भित्र गएर।
यसो पनि चाहिन्छ?
चाहिन्छ होला,
हिजो त गरेको थिएँ क्यार।
स्पुनले मजा हुन्छ नि त।
ल आऊ न त, आऊ लिन आऊ।
जाऊ स्पुन लिएर ल।
के यो त कति घन्टा
कस्तो लाग्यो अरे तपाईँलाई चाहिँ?
मिठो।
मिठो छ? अलिया अलिया शेरचन, नालिया आलिया
नालिया
नालिया
नालिया शेरचन।
नालिया सेर्छन्।
नालिया तुलाचन।
खोइ तपाईँको खोइ लिन जानुहोस्, लिन जानुहोस्।
ल ल बाबु ल।
तोही तोय त्यो फाङ्यौँ त चौरी।
यो चबायो भने त यस्तो टिङ्कल हुन्छ नि त, नचबायो भने चाहिँ गुलियो गुलियो हुन्छ।
तपाईँलाई कस्तो लाग्यो? सितिमिति यसले चाहिँ त्यो नयाँ नयाँ चिजहरू खान चाहिँ अलि उसै हुँदो रहेछ कि
अँ,
लियोनलाई चाहिँ, लियोन पुन।
यो त यहाँ नेपालमा कहीँ पनि पाउँदैन नि बाबु, खाऊ।
त्यो हाम्रो के उसमा हुनेवाला र यो फरक हो। हुन्थ्यो नि अलि सानो, तर त्यसको चाहिँ ओरेन्ज कलरको हुन्थ्यो नि भित्र है।
हो।
खाइदेऊ खाइदेऊ। मेरो सानोहरू जाने रे, अब के गर्ने होला? अब पिर पऱ्यो आन्टीलाई, के गर्ने हो?
अब अर्को मिल्यो भने है।
एकछिन है, यस्तो गरौँ।
जाऊ
वाउ,
साथी, तिमी जाऊ।
धन्यवाद। अझ पढेर सुनाइदिने होला नि त नि, अनि त्यत्तिकै लखक्क गरेर दिनुहुन्छ।
प्रयोग प्रयोग
ल ल, कसले पढ्ने हो?
सस्मित पढिदेऊ, सस्मित पढिदेऊ, पढ न सस्मित, पढ न छिटो छिटो।
ल पढिदिनुहोस् ल। ल कसले पढ्यो? कसलाई आउँछ पढ्न?
सस्मित, तिमी पढ।
उनीहरूले ल्याउँछ यहाँदेखि भने।
यहाँदेखि माथिबाट, ल माथिबाट उठेर उठेर।
यिनीहरूले भनेको फेरि मैले तपाईँले नै पढिदिनु भयो।
उठेर सर प्रिय आमा, आन्टी, अङ्कल हो, हामी कक्षा 3 को तर्फबाट हामीलाई धेरै राम्रो ज्ञान, खाना, बस्न दिनुभएकोमा धन्यवाद। हामीले तपाईँहरूबाट धेरै नयाँ कुरा सिक्यौँ। धेरै माया र सम्मान सबैजनालाई। हामीले धेरै रमाइलो गऱ्यौँ। धन्यवाद। Thank you.
फेरि पनि आउनु।
ल, फेरि पनि आउँदै गर्नुहोस्। धेरै धेरै धन्यवाद।
बहिनी पनि जाऊ ल, जाऊ न। ल हेर ल सस्मित दिदी हेर्नु।
धन्यवाद। के अरे, पत्रको लागि धेरै धेरै धन्यवाद मेरो तिनजना भन्टङ भुन्टुङहरूलाई हो।
ल लिइदिनु त सानो।
बाई बाई।
ल।
अँ ल, यो साग कसले लिने हो?
ल लिइदेऊ त सानो।
लियोनले। अनि यो एजोला के अरे, कस्तो नाम, सस्मित।
ल ल, हुन्छ दिदी।
सस्मितले। ल ल ल।
ल बाई सानो।
बाई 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 गरिदिनु सानो, बाई बाई।
आउँछु ल।
हस् भन।
ल दिदी गएँ है।
ल ल ल ल, बाई बाई गरेर जानुहोस् ल।
ल बाई बाई गरिदेऊ न।
ल ल। जानुभयो साथीहरू, मैत्रेय पाठशालाको विद्यार्थीहरू हो कि। अनि यहाँ चाहिँ धन्यवाद पत्र छोडेर जानुभएछ। यसको लागि पनि धेरै धेरै धन्यवाद स्टुडेन्टहरूलाई। अनि त्यो सँगसँगै मैत्रेय पाठशालालाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई चाहिँ वर्षैपछि, हजुर, दिदीहरूले बनाउनु भएको।
यो दिदीले बनाएको?
अनि वर्षैपछि अनि एक दिन चाहिँ फार्म स्टेको लागि चाहिँ हाम्रोमा पठाउनुहुन्छ विद्यार्थीहरू चाहिँ है। हाम्रोबाट चाहिँ के कस्तो भयो होला, अनि यदि के भन्छ अरे, के कस्तो भयो होला, यदि गल्ती हुन गएमा माफ पाम। अनि त्यही हो, मैत्रेय पाठशालाको दाइ दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद हाम्रोमा सम्झेर पठाइदिनु भएकोमा। अनि आजको भिडियो पनि यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।